ल, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 21औँ वार्षिक साधारण सभा भर्खरै सकिएको छ। अब यो सभाले आफ्ना शेयरधनीहरूका लागि केही निकै महत्त्वपूर्ण निर्णयहरू लिएर आएको छ। त्यसो भए ती प्रमुख घोषणाहरू के के थिए त? आउनुहोस् आज यसलाई अलिक खोतलेर हेरौँ। ल त सुरु गरौँ त्यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट जुन हरेक शेयरधनीको मनमा हुन्छ, हैन त? खासमा यो 21औँ वार्षिक साधारण सभाको सबैभन्दा ठूलो र मुख्य घोषणा चाहिँ के थियो? र जवाफ हो 10.3583%। हो, बैंकको सञ्चालक समितिले शेयरधनीहरूका लागि यति नै कुल लाभांश दिने निर्णय गरेको छ। तर यो नम्बरले मात्रै त पूरा कथा भन्दैन। आखिर यो प्रतिशतभित्र के के कुरा समावेश छ त? त्यही 10.3583%लाई अब अलि केलाएर हेरौँ। यो कसरी बाँडफाँड भएको छ, कति नगद आउँदैछ र कति बोनस शेयर। ल हेरौँ है त। ल हेर्नुहोस्, यहाँ कुरा एकदमै रोचक छ। ब्याङ्कले लाभांशलाई लगभग बराबर दुई भागमा बाँडेको देखिन्छ। एकातिर छ 5.3583% नगद लाभांश र अर्कोतिर छ ठ्याक्कै 5% बोनस शेयर। यो एकदमै सन्तुलित रणनीति हो जसले लगानीकर्तालाई तत्कालै हातमा नगद पनि दिन्छ र ब्याङ्कमा उनीहरूको लगानीलाई अझ बढाउँछ। अब प्रतिशतको कुरालाई छोडेर सिधै पैसाकै कुरा गरौँ। नगद लाभांशको रूपमा ब्याङ्कले 19 करोड 5 लाख रुपैयाँभन्दा बढी बाँड्दैछ अनि बोनस शेयरको मूल्य हेर्ने हो भने त्यो पनि करिब 17 करोड 78 लाख रुपैयाँ बराबरको छ। यी निकै ठूला रकम हुन् र यसले ब्याङ्क आफ्ना शेयरधनीहरूलाई पुरस्कृत गर्न कति गम्भीर छ भन्ने कुरा प्रष्टै देखाउँछ। त्यसो भए यसको निचोड के हो त? सिधा भाषामा भन्दा शेयरधनीहरूका लागि यो दोहोरो फाइदा हो। एकातिर तत्कालै हातमा नगद पनि आयो, अर्कोतिर बोनस शेयरले गर्दा ब्याङ्कमा आफ्नो लगानीको हिस्सा पनि बढ्यो, जसले गर्दा भविष्यमा हुने नाफामा पनि ठूलो हिस्सा लाग्ने भयो। अब अघि हामीले बोनस शेयरको कुरा गर्यौं नि, हो, त्यसको एउटा निकै महत्त्वपूर्ण असर पनि छ। त्यसले ब्याङ्कको समग्र पुँजीमा कस्तो प्रभाव पार्छ त? आउनुहोस्, यसले ब्याङ्कको वित्तीय जगलाई कसरी बलियो बनाउँछ भन्ने कुरामा एक नजर लगाउँ। ल हेर्नुहोस् त, यो बोनस शेयर वितरण गरेपछि ब्याङ्कको चुक्ता पुँजीमा कस्तो परिवर्तन आयो। पहिले 3 अर्ब 55 करोड रुपैयाँ रहेको चुक्ता पुँजी अब बढेर 3 अर्ब 73 करोड रुपैयाँ पुगेको छ। यो अङ्कमा आएको बढोत्तरी मात्रै होइन, यो त ब्याङ्कको वित्तीय जग नै अझ बलियो भएको संकेत हो। अब प्रश्न उठ्छ, यो चुक्ता पुँजी बढ्नु किन यति महत्त्वपूर्ण छ? सोच्नुहोस् न, यो भनेको घरको जग बलियो बनाउनु जस्तै हो। जुन ब्याङ्कको पुँजी बलियो हुन्छ त्यसले बजारमा आउने उतार चढाउलाई सजिलै झेल्न सक्छ, नयाँ शाखाहरू खोल्न सक्छ र आफ्ना ग्राहकहरूलाई अझ राम्रो सेवा दिन सक्छ। छोटकरीमा भन्दा यो वित्तीय स्थिरताको सबैभन्दा ठूलो प्रमाण हो। लाभांश त पक्कै पनि मुख्य समाचार थियो, तर सभामा अरू पनि निकै महत्त्वपूर्ण निर्णयहरू भएका छन्। अब बैंकको भविष्यको दिशा तय गर्ने केही अन्य प्रस्तावहरू के के थिए, त्यसमा पनि एक नजर लगाउँ। ल हेर्नुहोस्, सभाले अरू के के पारित गर्यो। आउँदो आर्थिक वर्ष 2081-82 को लागि वित्तीय विवरणहरू स्वीकृत भए। बैंकको हिसाब किताब जाँच गर्न नयाँ लेखा परीक्षक पनि नियुक्त गरियो। साथै बैंकको प्रबन्धपत्रमा केही संशोधनहरू पनि गरियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, भविष्यमा कुनै अर्को संस्थासँग मर्जर वा एक्विजिसनमा जानु परेमा त्यसको लागि सञ्चालक समितिलाई पूर्ण अधिकार दिइयो। यी सबै निर्णयले बैंकको सञ्चालनलाई सहज बनाउँछ र भविष्यको लागि तयार राख्छ। त्यसो भए अन्तमा यो सबैको निचोड के हो त? एकातिर लगानीकर्तालाई खुसी बनाउने बलियो लाभांश, अर्कोतिर भविष्यका लागि मर्जर जस्ता रणनीतिक अधिकारहरू। यो संयोजनले साङ्ग्रिला ब्याङ्कको भविष्यबारे के संकेत गर्छ? यसले एउटा स्पष्ट सन्देश दिन्छ। यो एउटा यस्तो ब्याङ्क हो जसले आफ्ना वर्तमान लगानीकर्ताहरूलाई पुरस्कृत गर्नमा विश्वास गर्छ र साथसाथै रणनीतिक निर्णयहरू मार्फत भविष्यको वृद्धिको लागि बलियो आधार पनि तयार पारिरहेको छ। वर्तमानको सम्मान र भविष्यको तयारी, यही नै यस सभाको मुख्य सन्देश हो।